साथीहरू, झापा जिल्लाको बारेमा जति कुरा गरे पनि कमै हुन्छ, किनकि नेपालको सबैभन्दा धेरै स्थानीय तह अर्थात् पालिका रहेको जिल्ला झापा जिल्ला हो, जहाँ 15वटा पालिकाहरू रहेका छन् भने प्रदेश नम्बर 1 मा पर्ने झापा जिल्ला प्रदेश नम्बर 1 को सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला पनि हो। त्यति मात्र नभएर प्रदेश नम्बर 1 को क्षेत्रफलका आधारमा चौथो ठुलो जिल्ला पनि झापा जिल्ला हो, जहाँ मेची अञ्चलका ठुल्ठुला सहरहरू छन्, जस्तै चन्द्रगढी, बिर्तामोड, मेचीनगर, कन्काई, दमक आदि झापाका प्रमुख सहरहरू हुन्। त्यसमध्ये चन्द्रगढी झापाको सदरमुकाम हो भने दमक झापाको सबैभन्दा पुरानो सहर हो। आज म यही दमकको बारेमा कुरा गर्दैछु। यदि तपाईँले मलाई टिकटकमा फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नुहोस्। तपाईँहरूको लागि म यस्ता यस्ता भिडियोहरू सधैँ ल्याएर हजुरहरूलाई इन्टरटेनमेन्ट साथसाथै एजुकेसन दिइराखेको छु। अब कुरा गरौँ दमक। झापा जिल्लाको सबैभन्दा पुरानो नगरपालिका दमक नगरपालिका हो, जुन 2047 सालमा स्थापना भएको थियो। दमकमा हाल 10वटा वडाहरू रहेका छन् भने त्यहाँको जनसङ्ख्या 1,07,000 भन्दा माथि रहेको छ, जुन झापा जिल्लाको सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका पनि हो। झापा जिल्लाको पश्चिममा पर्ने ठुलो सहर दमक नगरपालिका हो, जसलाई रतुवा नदी र मावा।